फिल्डको एलोङ छ है। थीटा इक्वल टु 0 या 180 राखे पनि हुन्छ ल। त्यसमा पनि के हुन्छ? Or opposite of magnetic field. 180 भनेको मतलब अपोजिट अफ म्याग्नेटिक फिल्ड है। सरी, यो त माइनस भइहाल्छ हैन, जिरो नै राखौँ है। If theta equal 0 degree magnetic फिल्डको एलोङ कोइल छ भने त्यो केसमा के हुन्छ? त्यो केसमा हाम्रो टर्क बराबर भइहाल्छ BINA cos 0 degree. Cos 0 भनेको मतलब कति? 1, र यो म्याक्सिमम भयो है। यो सबै कुरा कन्स्टेन्ट राख्यो, magnetic field, current, number of turns, area of the coil सबैलाई कन्स्टेन्ट राख्यो भने ठिक छ। कस थिटामा डिपेन्ड गरिरहेको छ टर्क, कस थिटाको म्याक्सिमम भ्यालु कस 0 मा हुन्छ है। यानि maximum torque experience by the coil when its plane is perpendicular, sorry, plane is along the magnetic field. Magnetic फिल्डको along यदि कोइल छ भने त्यो केसमा के हुन्छ? म्याक्सिमम टर्क एक्सपेरियन्स गरिन्छ है। त्यही कुरा हो। तर मिनिमम टर्क कति हुन्छ? यानि जिरो टर्क पनि लाग्छ है। कतिमा हुन्छ होला? 90 डिग्रीमा है। That is 90 degree भन्नुको मतलब plane of coil is perpendicular to magnetic field. Magnetic field सित प्लेन अफ कोइल यदि परपेन्डिकुलर भयो भने त्यो केसमा हाम्रो के हुन्छ? टर्क बराबर बिना cos 90 degree. Cos 90 भन्नुको मतलब 0, यो मिनिमम टर्क हो है। या भनौँ no torque experience, no torque experience when plane of coil is perpendicular to magnetic field है। म्याग्नेटिक फिल्डसित प्लेन अफ कोइल यदि परपेन्डिकुलर भइदियो भने त्यो केसमा नो टर्क, कुनै टर्क लाग्दैन है। त्यो केसमा पनि यो दुवै फोर्सले के गर्छ? एकअर्कालाई क्यान्सल गर्छ, बुझ्यौ न? ठिक छ। कोइल यस्तो भइदियो, त्यो केसमा यहाँ लाग्ने फोर्स के कतातिर थियो? सरी, यहाँ लाग्ने फोर्स आउटवर्डतिर र यहाँ लाग्ने फोर्स इनवर्डतिर, दुवैको लाइन अफ एक्सन फेरि सेम भइदिन्छ है। दुवैको लाइन अफ एक्सन सेम, दुवैले एकअर्कालाई क्यान्सल गर्छ, राइट? त्यो केसमा टर्क लाग्दैन है। माथिवाला त अलरेडी क्यान्सल गरिरहेको छ, जुन पनि डिरेक्सनमा होस् माथिवाला जहिले पनि क्यान्सल गरिरहेको छ है, जहिले पनि क्यान्सल गरिरहेको छ, जहिले पनि है। तर यो साइड साइडवाला के छ? यहाँ आउँदाखेरि म्याग्नेटिक फिल्डको डिरेक्सनमा आउँदाखेरि म्याक्सिमम टर्क लागिरहेको छ, किन? दुवै बिच डिस्टेन्स म्याक्सिमम छ है। ठिक छ, दुवै बिच डिस्टेन्स म्याक्सिमम छ, त्यसैले म्याक्सिमम टर्क लागिरहेछ। जसरी यो रोटेट हुँदै गइरहेछ, यो दुवै फोर्स बिचको डिस्टेन्स घट्दै गइरहेछ है। रोटेट भइरहेछ, घट्दै गइरहेछ, रोटेट भइँदै गइरहेछ, घट्दै गइरहेछ, डिस्टेन्स टर्क घट्दै गइरहेछ है। यो पोइन्टमा या यो डिरेक्सनमा आइदियो, म्याग्नेटिक फिल्डसित पर्पेन्डिकुलर आइदियो, म्याग्नेटिक फिल्डसित पर्पेन्डिकुलर आइदियो भने त्यो केसमा के हुन्छ? यहाँ लाग्ने फोर्स र यहाँ लाग्ने फोर्स दुवै बिचको पर्पेन्डिकुलर डिस्टेन्स हेरेर जिरो भइदियो। यहाँ छ फोर्स एउटा, अर्को फोर्स यो डिरेक्सनमा छ, दुवै बिचको डिस्टेन्स जिरो भइदियो, दुवैले एकअर्कालाई क्यान्सल गर्छ है फेरि, यानि त्यहाँ केही टर्क लाग्दैन, जिरो टर्क भइहाल्छ है। टर्क म्याक्सिमम हुनलाई के हुनु पर्यो? म्याग्नेटिक फिल्डसित या म्याग्नेटिक फिल्डको एलोङ प्लेन अफ कोइल हुनु पर्यो है। Plane of coil should be along the magnetic field, त्यो केसमा हाम्रो टर्क के छ? म्याक्सिमम। ओके, एङ्गल बढ्दै जान्छ, टर्क घट्दै जान्छ, एङ्गल बढ्दै जान्छ, टर्क घट्दै जान्छ है। 90 डिग्रीमा गएर टर्क जिरो भइहाल्छ। अलराइट, यो सब किन पढेको? यसको एप्लिकेसन छ है, धेरै एप्लिकेसन छ। यही कुरालाई हामीले मोटरहरूमा, इलेक्ट्रिक मोटरहरू हुन्छ नि, इलेक्ट्रिक मोटर नाम सुनेको छ, इलेक्ट्रिसिटीबाट घुम्नेवाला है, यही प्रिन्सिपलमा आधारित हुन्छ। के हुन्छ? एउटा करेन्ट क्यारिङ कोइल त्यहाँ राखेको हुन्छ म्याग्नेटिक फिल्डभित्र, म्याग्नेटिक फिल्डभित्र एउटा कोइल राखेको हुन्छ। जब स्विच अन गर्छौ करेन्ट फ्लो हुन थाल्छ, करेन्ट फ्लो हुन्छ भने त्यो टर्क एक्सपिरियन्स हुन्छ, रोटेट गर्न थाल्छ है। अब मोटरमा त्यस्तो व्यवस्था मिलाएको हुन्छ कि त्यहाँ 90 डिग्री नहोस्, कहिले 90 डिग्री आउँदैन है। Direction of torque जता घुम्छ नि त्यतातिर यो फिङ्गरलाई कर्ल गर्ने, कर्ल गर्ने, ठिक छ, थम्ब जता जान्छ त्यो टर्कको डाइरेक्सन हुन्छ है। ओके, ठिक छ। या सिम्पली यस्तो भनौँ, म्याग्नेटिक फिल्डबाट, ठिक छ, फोर्सको डाइरेक्सनमा, म्याग्नेटिक फिल्डबाट फोर्सको डाइरेक्सनमा कर्ल गर्ने, ठिक छ, थम्ब जता जान्छ त्यो टर्कको डाइरेक्सन। जस्तै यहाँ टर्कको डाइरेक्सन के छ? Upward. Magnetic field force, magnetic field force, माथि गयो टर्क। ओके, यस्तो पनि बुझ्ने, एन्टी क्लकवाइजमा रोटेट हुन्छ भने अपवर्ड, क्लकवाइजमा रोटेट हुन्छ भने डाउनवर्ड है। यहाँ एन्टी क्लकवाइज रोटेट भइरहेछ यसरी टर्कको डाइरेक्सनमा। ओके, यही कुरालाई मोटर इफेक्टमा युज गरिन्छ है। इलेक्ट्रिकको मोटर, इलेक्ट्रिसिटीको मोटर इफेक्ट है। के भनेको मैले कोइलहरू राखेको हुन्छ म्याग्नेटिक फिल्डभित्र अलरेडी। अब कोइलको सेप, म्याग्नेटिक फिल्ड र कोइलको सेप यस्तो मिलाएको हुन्छ कि दुवै बिच हमेसा एङ्गल कति हो? 0 डिग्री, 0 डिग्री हो, ताकि म्याक्सिमम टर्क लागोस्। जब स्विच अन गर्छौ करेन्ट फ्लो हुन थाल्छ। करेन्ट फ्लो भयो भने के हुन्छ? यसले टर्क एक्सपिरियन्स गर्छ र रोटेट गर्न थाल्छ है। त्यही मोटरमा हुन्छ। र हामीले मोटर यहाँ पढ्नु छैन, हामीले पढ्नु छ एउटा यसको सिम्पल एप्लिकेसन पढ्नु छ, that is moving coil galvanometer. ग्याल्भानोमिटरमा त्यहाँ हुन्छ नि, ग्याल्भानोमिटरमा कोइल रोटेट हुन्छ। ग्याल्भानोमिटरको सेप हेरेछ यहाँ मैले पढाएको छु है। ग्याल्भानोमिटरमा के हुन्छ? करेन्ट जब हामीले यसलाई करेन्टसित जोड्छौँ भने के हुन्छ? ग्याल्भानोमिटरको निडल के हुन्छ? डिफ्लेक्ट हुन थाल्छ। हो, त्यो निडललाई के गरेको हुन्छ? यही कोइलमा जोडेको हुन्छ है। ग्याल्भानोमिटरमा जुन निडल हुन्छ नि सियो, त्यो किन घुम्छ? त्यसलाई जोडेको हुन्छ कोइलमा, र कोइलमा जब करेन्ट फ्लो हुन्छ त्यो कोइलसित निडल जोडेको हुन्छ। कोइल जब रोटेट हुन्छ निडल पनि रोटेट हुन्छ, ठिक छ। यही प्रिन्सिपलमा मुभिङ कोइल ग्याल्भानोमिटर काम गर्छ है। के भनेको बुझ्यौ? कोइलमा त्यो निडल करेन्ट जोड्ने, करेन्ट फ्लो गर्ने बित्तिकै निडल किन डिफ्लेक्ट हुन्छ? निडल कोइलमा जोडेको हुन्छ। करेन्ट जब हामीले फ्लो गराउँछ त्यो करेन्ट कहाँ फ्लो हुन्छ? कोइलमा जब फ्लो हुन्छ, म्याग्नेटिक फिल्डभित्र राखेको हुन्छ, कोइलमा जब करेन्ट आउँछ त्यसले टर्क एक्सपिरियन्स गर्छ, त्यही टर्कले गर्दा निडल पनि यससित जोडेको छ, त्यो पनि डिफ्लेक्ट हुन्छ है। हेर्छौँ हामीले नेक्स्ट टपिक नै हो हाम्रो मुभिङ कोइल ग्याल्भानोमिटर। लेखौँ त, मेटाउ यसलाई। मोटर इफेक्ट यसैमा आधारित काम गर्छ है। मोटर इफेक्ट पढ्नु छैन, we have to study moving coil galvanometer. यिनीहरूको नोट म साँझसम्म पठाउँछु है। नोट मैले बनाएको छैन अहिले, बनाउन सकेन। लेख त टपिक मुभिङ कोइल ग्याल्भानोमिटर, ठिक छ। मुभिङ कोइल ग्याल्भानोमिटर, यसको सेप हेर कस्तो हुन्छ। भित्रको ग्याल्भानोमिटरको भित्रको स्ट्रक्चर खोलेर हेऱ्यो भने ठिक छ। हुन त यो अलग टाइपको ग्याल्भानोमिटर पर्छ जुन ल्याबमा युज गर्छौ नि, त्यस्तो टाइपको पर्दैन। तिमीहरूको सिलेबसमा अर्कै टाइपको अलिकति छ, तर प्रिन्सिपल त्यही हुन्छ है। ल्याबमा युज हुने ग्याल्भानोमिटर र यो ग्याल्भानोमिटर दुवैको प्रिन्सिपल एउटै हुन्छ है। के हो प्रिन्सिपल? कुनै कोइलमा या करेन्ट क्यारिङ कोइललाई म्याग्नेटिक फिल्डभित्र राखेको छ भने त्यो टर्क एक्सपिरियन्स गर्छ है। म्याग्नेटिक फिल्डभित्र कोइल राखिएको छ, त्यसमा करेन्ट फ्लो भयो भने के हुन्छ? त्यो टर्क एक्सपिरियन्स गर्छ है। त्यही प्रिन्सिपल हो। र हेर यहाँ के हुन्छ भने एउटा यस्तो टाइपको म्याग्नेटिक फिल्ड राखेको हुन्छ। म म्याग्नेटिक फिल्डको स्ट्रक्चर पनि बनाइरहेको छु। हुनसक्छ टाइम सक्छ होला भन्ने है, सक्यो भने 1 मिनट पहिला भन्ने। कस्तो सेपको हेर म्याग्नेट राखेको हुन्छ है यहाँ। ल पहिला म्याग्नेट होइन, पहिला कोइल नै बनाइदिरहेको छु। रेक्टेङ्गुलर कोइल छ, त्यसको धेरै नम्बर अफ टर्न्सहरू छ है। यसलाई सस्पेन्ड गरेको हुन्छ एउटा वायरको सहारा लिएर, यहाँ एउटा रिजिड सपोर्ट हुन्छ। यो कोइललाई हामीले एउटा रेडियल म्याग्नेटिक फिल्डभित्र राख्छौँ। रेडियल म्याग्नेटिक फिल्ड कस्तो हुन्छ बताउँछु है, र किन राखेको हुन्छ त्यो पनि यहाँ इम्पोर्टेन्ट छ, सर्ट क्वेसनमा धेरै सोध्छ। यहाँ मानले एउटा म्याग्नेटको नर्थ पोल छ, यहाँ मानले अर्को म्याग्नेटको साउथ पोल छ।
ठिक छ? कन्केभ पोल पिस जस्तो छ, बुझ्ने? यो सिलिन्ड्रिकल सेपको हुन्छ है म्याग्नेट, देखिरहेको छ यहाँ कन्केभ सेप जस्तो, ठिक छ? यो सेपको म्याग्नेटको फाइदा के हो भने यहाँबाट निस्किने म्याग्नेटिक फिल्ड लाइन्सहरू यस्तो सेपको हुन्छ है। र अर्को कुरा के गरेको हुन्छ नि, यहाँ भित्र एउटा सफ्ट आइरन कोर हुन्छ है, सिलिन्ड्रिकल सेपको। सिलिन्ड्रिकल सेपको सफ्ट आइरन कोर राखेको हुन्छ है। किन सफ्ट आइरन कोर राख्छौ त्यो पढ्ने हो हामीले। यसको यो मेटेरियलको इम्पोर्टेन्स छ है, के म भनिरहेको छु, यहाँ भित्र के छ? सफ्ट आइरन कोर। यो मेटेरियलको इम्पोर्टेन्स थाहा पाउँछ, एउटा अर्को च्याप्टर छ म्याग्नेटिक प्रोपर्टिज अफ मेटेरियल्समा। अहिलेको लागि यति मात्र बुझ। सफ्ट आइरन कोरले के गर्छ? भित्रको फिल्डलाई हजारौँ हजारौँ गुणाले बढाइदिन्छ है। एउटा न्युमेरिकलमा पनि गरेको थियो हामीले, आइरनले त्यो म्याग्नेटिक फिल्डको स्ट्रेन्थलाई बढाउँछ, एउटा त्यो कुरा। अर्को कुरा यहाँ सिलिन्ड्रिकल सेपको युज गरेको हुन्छ है। कस्तो? सिलिन्ड्रिकल। सफ्ट आइरन कोरको सेप कस्तो छ? सिलिन्ड्रिकल हुन्छ, सिलिन्ड्रिकल। त्यसको फाइदा के हुन्छ नि, म्याग्नेटिक फिल्डलाई, टाइम सिद्ध्न लाग्यो, ठिकै छ, सिद्ध्न लाग्यो भने सिद्ध्छ नि अब टाइम, ठिकै छ, रहन देऊ, भोलि यसलाई हेरौँ ल। यति बुझ, भित्र सफ्ट आइरन कोर छ, त्यो बाटो त्यसको माथि कोइलहरूलाई बेरिएको छ है, कोइलहरूलाई बेरिएको छ र कन्केभ पोल पिस है, यसलाई के भन्छ हामीले? कन्केभ पोल पिस। यिनीहरू राख्ने फाइदाहरू भोलि हेर्छु है, रहन देऊ, टाइम सक्यो।
सर।
भन।
सर, त्यो स्पिकरमा चुम्बक किन लगाइएको हुन्छ सर?
स्पिकरमा?
हो।
त्यहाँ अलग कुरा छ, त्यहाँ असिलेसनको कुरा आउँछ है, त्यो हेर्छु पछि, अहिले टाइम छैन।